नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचर एवं पर्व विशेषका बारेमा चर्चा परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदै आइराखेका छौँ। आउनुहोस् आदरणीय दर्शकवृन्द, म आज ग्रह गोचर अनुसार लक्ष्मी प्राप्ति कसरी गर्न सकिन्छ, लक्ष्मी श्री सम्पत्ति ऐश्वर्य कुन कुन ग्रहको कारणले के के कर्मको कारणले दिने गर्दछ र अनि साथै ग्रह गोचर अनुसार कस्ता कस्ता प्रभावहरू बन्नेछन् र जहाँ हामीले शिक्षा, स्वास्थ्य र अनि दर्शकहरू ग्रहको पक्षमा कुन कुन स्थानबाट कुण्डली अनुसार लक्ष्मी प्राप्ति, रोग अनि साथसाथै शिक्षा यस्ता विषयवस्तुहरूलाई म यहाँ समक्ष प्रस्तुत गर्न गइराखेको छु। दर्शकहरू, यहाँहरूलाई सर्वविदित छ, मानव त्यस्तो प्राणी हो जहाँ श्री सम्पत्ति र ऐश्वर्य प्राप्ति गर्न मानव नै अत्यन्तै बढी उत्प्रेरणशील भएको छ। जहाँ यहाँले देख्नुभएको छ कहीँ वनस्पतिलाई पैसा चाहिएको छैन लक्ष्मी भन्ने बित्तिकै, कतिपय पशु चौपायाहरूलाई पैसा चाहिएको छैन। पैसा केलाई चाहिएको छ? केवल मानव जातिलाई मात्रै चाहिएको छ। मानव त्यस्तो चेतनशील प्राणी हो, उसलाई हर पञ्चतत्त्वबाट दिएका विषयवस्तु र अनि आफ्नो गृह जीवनको लागि घर, परिवार, इष्ट मित्र, आज मानव यही विषयवस्तुमा कतै देश छोडी परदेशतिर, कतै तलमाथितिर, कतै अडचन र कतै त्यस्ता खालका विधा र विषयवस्तुहरूतिर दौडधुप गरिराखेको अवस्था परिस्थितिहरू भने रहेको छ। ती अवस्था, ती परिस्थितिहरूलाई मध्यनजर राख्दै विधा र विषयवस्तुहरूलाई उजागर गर्दै मानव दौडेको छ। दर्शकवृन्द, जब ऊ शिक्षित हुन्छ, सरस्वती माताबाट शिक्षा प्राप्त गर्छ, तत्पश्चात माता लक्ष्मीकै लागि दौडिरहेको छ। एन केन प्रकारेणम उदरम परिपूरयत भनेर भनिन्छ। जसरी हुन्छ यो पेट भर्नु, साँझ बिहान दिउँसो यी आदिका क्रम र पक्ष परिस्थितिहरूलाई मनन गर्दै चिन्तन गर्दै ऊ दौडिराखेको छ, ऊ भागिराखेको छ र अत्यन्तै पीडा र दुविधा र समस्याका विषयवस्तु लिएर हिँडेको छ। आउनुहोस्, पूर्वजन्म सुयोधनम अग्रे धावती धावती भनेर भनिन्छ। यदि तपाईँ आफूले पूर्वजन्मको कर्मलाई, श्री सम्पत्तिलाई यदि तपाईँले दानशील पुण्यशील गर्नुभएको छैन भने यो जन्ममा तपाईँले श्री सम्पत्ति प्राप्त गर्नलाई अत्यन्तै कठिन पर्ने गर्छ। तपाईँको कुण्डलीमा त्यो कठिनता भएर आउने अवस्था परिस्थितिहरू बन्ने गर्छ। दर्शक, जहाँ हामीले द्वितीय स्थान र नवम स्थान कुण्डलीका भागहरूमा हेर्ने गर्दछौँ, नवमेश मालिक कहाँ गएर बसेको छ, अर्थात् द्वितीयेश लाभेश कहाँ गएर बसेको छ, अनि साथै श्री सम्पत्ति दिने ग्रहहरू कलियुगमा दर्शकहरू बाटो देखाउने काम बृहस्पतिले गर्दछन् भने शुक्र, राहु, केतुहरूले र बुध ग्रहले श्री सम्पत्ति दिने काम गर्दछन्। जस्तै राहु, केतु, शनिले सम्पत्ति दिँदाखेरिको अवस्थामा अत्यन्तै कालो धनहरू अप्रत्याशित रूपमा दिने र त्यो केही क्षणलाई मात्रै रहने ग्रहको क्रमहरू रहन्छ भने शुक्र र बुध ग्रहको क्रमको बृहस्पतिका साथ रहने भएको कारणले गर्दाखेरि बुधले वाणिज्यको मालिकको रूपमा पनि मानिन्छ। बुध त्यस्तो ग्रह हो, वाणीको मालिकको रूपमा पनि मानिन्छ। सूर्यका साथ बस्दा दर्शक सूर्यकै फल, चन्द्रमाका साथमा बस्दा चन्द्रमाकै फल, शनिसँग बस्यो भने शनिकै फल, सम्पूर्ण ग्रहसँग बस्दा उनीहरू उनीहरूकै फललाई चाहिँ दिने ग्रह भएको कारणले गर्दा दर्शक श्री सम्पत्तिको मालिकको रूपमा बुध ग्रह मानिन्छ। तसर्थ लक्ष्मी प्राप्तिमा एक त मैले यहाँलाई उद्बोध गरेँ पूर्वजन्म अनि अहिले जन्मको कर्म। दर्शकवृन्द, जहाँ कर्मण्डे वादि कर्माणि मा फलेषु कदाचन, कर्म सकारात्मक गर्नुपर्छ, फल अवश्य पनि दौडेर आउँछ। अर्जुनलाई कृष्ण भगवानले भन्नुहुन्छ, अर्जुन कर्म सकारात्मक गर। कलियुगमा कर्म प्रधानताको क्रम रहेको छ, जहाँ ग्रहले पनि कर लाग्ने गर्दछ। किन भन्नुहुन्छ भने सत्कर्म गरिराखेको छ भने त्यो सत्कर्मको प्रभाव पक्कै पनि सत्कर्ममै रहनेछ।
असत कर्मको प्रभाव कहिलेकाहीँ असत रूपमै रहन सक्नेछ, कतै असत कर्मको प्रभावले तपाईँ हामीलाई वंश परम्परामा पनि पितृदोष, अङ्गारक दोष, चन्द्रग्रहण दोष, सूर्यग्रहण दोष, सर्पदोष, यस्ता यस्ता दोषहरू कुण्डलीमा निर्माण भएर आउने गर्छन्। ती दोषको कारणले गर्दा कुनै समयमा फुल फुल्ला तर त्यो छिट्टै ओइलाउने गर्दछ। दर्शक, त्यो फुल जीवन्त रहनुको लागि परोपकार पापाय पीडाय परपीडनम। दर्शक, परोपकार नै सबभन्दा ठुलो विषयवस्तु रहेको छ, जसलाई पीडा दिनु नै सबभन्दा दुःखद पक्ष रहेको छ। दर्शक, कतै त्यस्ता खालका अडचन, त्यस्ता खालका पीडा, त्यस्ता खालका समस्याले तपाईँ हामीलाई हर हमेसा दुःख दिने गर्छ, पीडा दिने गर्छ, अडचन, समस्या र बाधाहरू दिने गर्छ। ग्रहले अत्यन्तै बढी दर्शकहरू विचार गरी गरी कर्म गर्ने गर्दछ। तसर्थ त्यो कर्म तपाईँ हामीले सत्कर्ममा लाग्नुपर्ने हुन्छ। सत्कर्ममा लाग्नको लागि सत्सङ्गको आवश्यकता हुन्छ। दर्शक, अब कामको पक्षहरूलाई पनि थोरै केलाउँ। दर्शक, कस्ता खालका प्रकृति र कस्ता खालका कामहरूलाई सर्वमूल्य मूल्यमान रूपमा ग्रह गोचरहरूले दिएका छन् त? दर्शक, ग्रह एक त हामी हर हमेसा ग्रहकै रूपमा, ग्रहकै आधारमा रहेका छौँ। जस्तै पृथ्वी तत्त्व, जसलाई हामीले ग्रहको रूपमा मान्दछौँ, जसलाई हामीले दर्शक अरू 9वटा ग्रहका रूप छन्, जसलाई सूर्य भन्दछौँ, चन्द्रमा भन्ने गर्छौँ, बृहस्पति, शुक्र, शनि, राहु, केतु, बुध, यी ग्रहका क्रमहरू जुन रहेका छन् ती ग्रहहरूका क्रमको बल प्रभावको कारणले गर्दा नै सकारात्मक पक्ष र सकारात्मक परिस्थितिहरू प्राप्त हुने गर्दछन्। र कुण्डली दर्शक, हामी पूर्वीय दर्शनमा जसरी जन्मदाखेरि नै कुण्डली निर्माण गर्ने गरिन्छ, त्यो कुण्डलीको आधारमा चलिराखेको ग्रहको क्रम कस्तो रहेको छ, कहिलेकाहीँ दर्शकहरू यदाकदा रूपमा यहाँहरूले पनि देखिराख्नु भएको छ, जुम्ल्याहा बच्चाहरूका क्रमहरू जन्मिन्छन्, तर कर्म भने कहिलेकाहीँ दर्शक अति बढी पृथक रूपमा, अनुहार चेहराहरू पनि पृथक रूपमा देखिन्छ। यो देखाउनुको तात्पर्य के छ, कसो छ त भन्नुहुन्छ भने दर्शकहरू 15-20 सेकेन्डको जुन क्रमहरू रहन्छ त्यसमा ग्रहहरूले आफ्नो फड्को मार्ने विषय भने अत्यन्तै छिटो, शीघ्रभन्दा अत्यन्तै शीघ्र रूपमा रहन्छ। सूर्यको गति, चन्द्रमाको गति, विशेष मानव जातिहरूलाई प्रभाव पार्ने यी दुईवटा ग्रहहरू र अदृश्य रूपमा रहने अन्य ग्रहहरू, जसलाई दृश्यादृश्य भनेर पनि भनिन्छ र अदृश्य अदृश्य, जस्तै यहाँले चन्द्रमालाई प्रत्यक्ष देख्न सक्नुहुनेछ रात्रिकालीन समयमा भने सूर्यलाई प्रत्यक्ष रूपमा देख्न सकिन्छ। तसर्थ सूर्यलाई देवताको रूपमा मानिन्छ भने शनिलाई ग्रहको रूपमा, चन्द्रमालाई पनि देवतासहित ग्रहको रूपमा मानिन्छ, बुधलाई ग्रहको रूपमा, शुक्रलाई पनि दर्शकहरू ग्रहको रूपमा मानिन्छ, जहाँ सकारात्मक पक्ष र परिस्थितिहरू दिने गर्छ। जन्मदाखेरिको समयमा तनभाव, जहाँ शरीर कस्तो हुने, शरीरको रूपमा के कस्तो प्रकारको रहने, अनि रातो सेतो पहेँलो कालो अनि हाइट उचाइ ज्यानहरू के कस्तो रहने प्रथम भावले दिने गर्छ दर्शकवृन्द कुण्डलीको आधारमा, जसलाई हामीले तन मन धन यस्तो प्रकारले व्याख्या गर्ने गर्छौँ। द्वितीय भाव दर्शकवृन्द कुण्डलीको पक्षमा जहाँ 12 भावहरू रहन्छन् त्यसमध्ये द्वितीय भाव मन, तपाईँको मन कस्तो छ, आर्थिक पक्षहरूमा के कस्तो दिनेछ, अनि साथसाथै धन सम्पत्तिको पक्ष र परिस्थितिहरू के कस्ता आउनेछन् भन्दै तृतीय भावले, अनि त्यसमा तृतीय भावमा दर्शकहरू जस्तै आफ्ना अङ्कल आन्टीहरू, काका काकी अर्थात् ठुलोबा ठुली आमा, घर परिवार, दाजुभाइ दिदीबहिनीहरू आदिको पक्षहरूलाई तृतीय भावले हेर्ने गर्छ, जहाँ शारीरिक रूपमा भयो, त्यसपछि मनको रूपमा भयो, केही लाभको रूपमा भयो, अनि त्यस पछाडि भनौँ न पारिवारिक हिसाबका पक्षहरू भए, र अनि चतुर्थ स्थान मातृस्थान भनौँ न आमा अनि साथसाथै विवाह भइसकेका छोरी चेलीहरू छन् भने सासूको स्थान, छोराहरू छन् भने भनौँ न सासूकै स्थान ससुरालीतर्फ, र आफ्नो मातृस्थान चतुर्थ स्थानमा मानिन्छ। मानौ चतुर्थ स्थानमा सूर्य बस्यो, सूर्य यदि 5 अङ्कमा बस्यो भने दर्शकहरू सूर्य आफ्नो घरमा बसेको अवस्था प्रतीति मानियो। र यसै गरी षष्ठम भाव दर्शकवृन्द विद्या बुद्धि र सन्तानको बडा महत्त्वपूर्ण स्थानको रूपमा मानिन्छ। सन्तान यदि पञ्चम भावमा चन्द्रमा बसे छोरीको सङ्ख्यात्मक हिसाबमा बढी, अनि साथै सूर्य या बृहस्पति या मङ्गल बुधहरू बसे छोराको स्थानमा बढी। यदि शनि केवल बस्यो, शनिका दृष्टिहरू पर्यो, अरू ग्रहका दृष्टिगोचरहरू 2 पाउ 3 पाउ या सप्तम पाउहरू यदि पर्न सकेनन् भने सन्तानमा बाधाहरू पर्ने अवस्थाहरू पनि पञ्चम भावबाट र अनि साथै विद्या बुद्धि कुन शिक्षा आर्जनको लागि बढी उपयोगी र सबल पक्षहरू रहन्छ भन्ने कुरो पनि ग्रहले निर्धारण गर्ने गर्दछ। र एवं क्रम यसै गरी दर्शकहरू षष्ठम भाव रिपु स्थानको रूपमा मानिन्छ, जहाँ शत्रु भनौँ मान्छे आजाद शत्रुको रूपमा रहन सक्दैन। कोही तलमाथि, कोही अलि अप्ठ्यारा पक्ष परिस्थिति, कोही त्यस्ता तलमाथि र पीडाका पक्ष र परिस्थितिहरू अवश्य पनि रहन सक्नेछन्। तपाईँलाई शत्रु पक्ष के छ, कसो छ, हुन त मानव जातिको सकेसम्म हुनेसम्म शत्रु पक्षलाई कतै पनि अगाडि बढाउनु नपरोस् भन्ने हो, तर पनि दर्शक गर्दै जाँदै कहिलेकाहीँ त्यो खालका पीडा र अडचनहरू बन्ने गर्दछन्। ती पीडा, ती अडचन र ती समस्याहरूका पक्ष परिस्थितिहरूलाई मनन गर्दै चिन्तन गर्दै अगाडि बढ्दा शत्रु पक्ष अवश्य पनि हुनेछन्। र त्यसै गरी अर्को महत्त्वपूर्ण भाव दर्शकवृन्द सातौँ, जहाँ हामीले पुरुष जातिको कुण्डली हेर्दा महिलाको विवाहको स्थान अर्थात् आफ्नो पत्नीको विवाह कस्तो, के घर ससुराली बन्ने, कस्ती पत्नी फेला पर्ने भनेर पनि हेरिन्छ भने पुरुषकोबाट महिलाको तर्फबाट पुरुष कस्तो पर्ने, के पर्ने सातौँ भावबाट हेर्ने गरिन्छ। र यदि दर्शकहरू यहाँ ग्रहहरू शनि बस्दा केही जात धर्म वर्णमा तलमाथि हुन सक्ने अवस्थाहरू रहन्छ भने बृहस्पति, शुक्र, चन्द्रमा, शुभ अन्य सूर्य ग्रहहरू पर्दाखेरि स्वजातिका पक्षहरू विवाह बाहिर रहन सक्छन्। यदि दर्शक मङ्गल बसेको खण्डमा वैवाहिक जीवनमा अस्थिरताका पक्ष र परिस्थितिहरू रहने गर्दछ। तसर्थ कुण्डलीको आधार र परिस्थितिहरूमा सप्तम भाव अत्यन्तै अलि बढी मार्मिक भावको रूपमा पनि मानिन्छ। सातौँ भावबाट लग्नमा दृष्टिगोचर सम्पूर्ण ग्रहले सप्तम दृष्टि हेर्ने गर्छन् र लग्नबाट सातौँ भावमा पनि दर्शक सम्पूर्ण ग्रहहरूमा सातौँ दृष्टि पर्ने गर्छ र विशेष भूमिका भने यी दुई भावहरूमा रहने गर्छन्। र श्री सम्पत्ति ऐश्वर्य पनि दर्शकहरू तपाईँ हामीले यिनी ग्रह गोचर अनुसार कसरी प्राप्त गर्न सक्दछौँ भन्ने पनि विधाहरू रहन्छन्। त्यसै गरी आउनुहोस्, आठौँ भाव दर्शकवृन्द कुण्डलीको मृत्यु स्थानको रूपमा मानिन्छ, जहाँ जन्मेपछि मृत्युको क्रम अवश्य पनि रहन्छ। समयावधि सबैको सकिन्छ, चाहे त्यो थावर होस्, चाहे त्यो जङ्गम होस्, चाहे त्यो दर्शकहरू मानव होस्, चाहे त्यो ईश्वरीय गुण नै किन नहोस्। यो अष्टम भाव यदि चन्द्रमा बसेको खण्डमा अल्पायु योगको रूपमा मानिन्छ। चन्द्रमा बाहेक यदि अन्य ग्रहहरू बसेको खण्डमा सकारात्मक पक्ष र सकारात्मक परिस्थिति र वातावरणहरूलाई मनन चिन्तन गरेर जाने खालको अवस्था परिस्थितिहरू यसमा रहन्छन् दर्शक। र अरू दर्शकहरू जस्तै आयु यहीँबाट नापिन्छ, आयु के छ, आयु कस्तो छ, कसरी अगाडि बढ्न सकिन्छ भन्ने विधा र विषयवस्तुहरू पनि यही स्थानमा रहने गर्छ। र एवं क्रम दर्शकहरू नवम स्थान जसलाई हाम्रो श्री सम्पत्ति र अध्यात्मको स्थानको रूपमा मानिन्छ। आउनुहोस्, लक्ष्मी प्राप्तिको लागि दर्शकवृन्द नवम स्थानमा यदि शुभ ग्रहहरू बृहस्पति, चन्द्रमा, शुक्र, बुधहरू यदि बसेको छ, यदि दृष्टि परेको छ एक पाउ, दुई पाउ, तीन पाउ या सप्तम पाउ, सातौँ भाव पूर्ण रूपमा यदि दृष्टिगोचरहरू परेका छन् भने श्री सम्पत्ति ऐश्वर्य अवश्य पनि प्राप्त हुनेछ दर्शकहरू। त्यो प्राप्त विषयवस्तुलाई ग्रहको परिस्थिति र ग्रहको वातावरणबाट भने राम्रो साथ, राम्रो सफलता र राम्रै समृद्धि र उन्नति प्रगतिका वातावरण र परिस्थितिहरू रहने गर्छन्। ती वातावरण, ती परिस्थिति र ती विधा र विषयवस्तुहरूले मानव जातिको लागि शान्ति, समृद्धि अनि दर्शकहरू सुख र उन्नतिका पक्ष र परिस्थितिहरूलाई लिने गर्दछ। तसर्थ आदरणीय दर्शकहरू, तपाईँ हामीले नवम भावलाई अत्यन्त बलियो बनाउने प्रयास गर्नुपर्छ। तसर्थ कर्मलाई कुनै पनि तलमाथि नगरिकन, कुनै पनि त्यस्तो खालको अडचन र बाधाहरू नदिकन आफ्नो जुन कार्य हो, व्यापारीले व्यापारको कार्य, जागिरले जागिरको कार्य, राजनीतिले राजनीतिको कार्य, धार्मिक व्यक्तिहरूले धार्मिक कार्य, भनौँ न अन्य विभिन्न विधाहरू छन्। हो, ती आफआफ्ना विधाहरूलाई पूर्णताका रूपमा यदि कार्यलाई सम्पन्न गर्न सकेको खण्डमा अवश्य पनि दर्शक श्री सम्पत्ति दौडेर आउनेछ। जहाँ लक्ष्मी श्रेष्ठते लक्ष्मी च पत्न्या बहुरात्रै पार्श्वे नक्षत्राणि रूपमस्मिनौ व्याप्तं स्मन्नि खाणः मुम्मयी खाणः सर्वलोकं मयि खाणः। श्री सम्पत्ति ऐश्वर्य यसरी प्राप्त हुनेछ, जुन कि कर्मको बल प्रभावको कारणले गर्दा स्वयं साक्षात माता लक्ष्मी त्यही नै प्राकट्यताको क्रमहरू रहनुहुनेछ। र दर्शक, जसले सम्पत्ति कमाउँछ तर सम्पत्तिको शुद्धिकरण गर्नु पनि त्यत्तिकै आवश्यकता छ। यदि तपाईँ आफूले सम्पत्ति कमाउनु भयो, शुद्धिकरण भएन। शुद्धिकरण भनेको के हो यहाँलाई जिज्ञासा जाग्न सक्छ। सम्पत्ति शुद्धि हुने भनेकै दान, जसलाई हामीले गरिब, अपाङ्ग, दीनहीन सेवामूलक कार्यमा, राष्ट्रको जागरणमा, राष्ट्रलाई अप्ठ्यारो परेको समयमा, मानव जातिलाई अप्ठ्यारो परेको समयमा, अर्थात् भनौँ न प्रकृति प्रकोपहरू परेको समयमा, जुनसुकै भनौँ न विधाहरू रहन्छन्, हो त्यसमा सम्पत्तिलाई शुद्धिकरणलाई दान गर्नै पर्दछ। त्यो दानको विधा, त्यो दानको विषयवस्तु नै कमाइसकेपछि भगवान श्रीकृष्णले भन्नुहुन्छ, तिमीले सम्पत्ति कमाउँछौ तर त्यसको दशांश आफ्नो पुण्य कर्ममा लगन गर, त्यही नै हो तिम्रो पूर्व जन्मको कर्म, त्यही नै हो तिमीले अर्को जन्ममा प्राप्त हुने, त्यही नै तिमीले प्राप्त गर्नेछौ। त्यो प्राप्त हुने विषय नै दर्शक यही हो, यही विधा र यही विषयवस्तु हो। र यो विधा र यो विषयवस्तुलाई मनन गर्दै, यो विषयवस्तुहरूलाई चिन्तन गर्दै दर्शकहरू यदि अगाडि बढ्न सक्यौँ भने शान्तिका पक्ष, समृद्धिका पक्ष र अनि उन्नति प्रगतिका पक्ष र परिस्थितिहरूलाई अगाडि बढाउन सकिन्छ, जहाँ श्री सम्पत्तिहरू प्राप्त हुनेछन्। दर्शकहरू, यो नवम भावले गर्ने गर्छ। तसर्थ कुण्डलीको नवम स्थान तनभावदेखि लिएर दर्शकहरू नवम स्थान सबभन्दा उत्कृष्ट स्थानको रूपमा मानिन्छ। मैले विशेष श्री सम्पत्तिलाई ग्रह गोचर अनुसार यहाँलाई व्याख्या गरेँ। एवं क्रम दर्शक, अब कसरी आएको चिजलाई सञ्चित गर्ने, किनभने चञ्चल लक्ष्मीको क्रमहरू रहन्छ, स्थिरता रहँदैन दर्शकवृन्द। यदि कतै त्यो स्थिरता रहेको खण्डमा अर्को अप्ठ्यारा पक्ष परिस्थितिहरू पनि बन्न सक्छ। तसर्थ लक्ष्मीलाई हमेसा चलायमान रहने भएको कारणले गर्दा केही थिर सही कार्यमा प्रयोग हुनको लागि माता महालक्ष्मीको व्रत, माता वैभव लक्ष्मीको व्रत उपासनाहरू गर्नको कारणले गर्दाखेरि नै दर्शकहरू अवश्य पनि सम्पत्ति सञ्चित भएर जाने गर्छ। यहाँले गर्नु पनि भएको छ। त्यो गराइको बल प्रभावको कारणले गर्दा सही ठाउँमा मानौ तपाईँ आफूले आफ्नो बच्चालाई उचित शिक्षा दिने समयमा लाग्ने शुल्कहरू तिर्नुभयो, आफूले तीर्थयात्रा, घर जग्गा जमिन अर्थात् आफूले गर्न खोजेका विषयवस्तुहरूलाई तपाईँ आफूले समय सापेक्ष दिन सक्नुभयो, लिन सक्नुभयो, त्यो नै लक्ष्मीको सदुपयोगिताको क्रममा मानिन्छ। जुन कि त्यसलाई एक ठाउँमा थुपार्नको कारणले गर्दा त्यसलाई सदुपयोगको पक्ष र परिस्थितिहरू भने मानिँदैन। दर्शकहरू, ती सदुपयोगको पक्ष परिस्थितिहरूलाई मनन गर्दै, चिन्तन गर्दै, बुझ्दै बुझाउँदै तपाईँ हामीले हरमेसा अगाडि बढ्नुपर्ने हुन्छ। त्यो नै लक्ष्मीको मूलभूत सिद्धान्त मानिन्छ। र यसै गरी दर्शकहरू, ग्रह गोचर र ग्रहको परिस्थितिले पनि हामीलाई सतमार्गमा कार्य गर्नको लागि अभिप्रेरित गर्ने गर्दछ। जहाँ तपाईँ आफूले सत्कर्म गर्नुभयो, ग्रहले तपाईँ आफूलाई सकारात्मक बाटोको पक्षहरूमा अगाडि बढाउने गर्छ र उक्त अगाडि बढाउँदाखेरिको पक्ष र परिस्थितिहरूमा भने सम्पत्तिले तब मात्रै शुद्धिकरणको मायने पाउने गर्दछ दर्शक। र यसै गरी कुण्डलीमा आउनुहोस्, दशम स्थान कर्मेश, कर्म अनि साथसाथै श्री सम्पत्ति र मृत्यु कति नजिकका क्रमहरू छन् दर्शकहरू। अष्टम भाव मृत्यु, नवम भाव आर्थिक र दशम भाव कर्मेश र पितृस्थानको रूपमा पनि मानिन्छ। पिताको कस्तो कर्म, पिताको कस्तो खालको चाहिँ सन्ततिहरूमाथिको दृष्टि पनि दशम भाव अर्थात् कर्मेशले हेर्ने गरिन्छ। तसर्थ दर्शकहरू, यो कर्मेश कतिपयको जागिरका पक्षहरूका योगहरू रहन्छन्, कतिको व्यवसायका पक्षहरूका योगहरू रहन्छन्, कतिका अनैतिक कर्महरूका योगहरू रहन्छन्, कतिका भन धार्मिक आध्यात्मिक मार्गहरूका योगहरू रहन्छन्, कतिका मुक्ति मार्गका र मोक्ष मार्गका क्रमहरू रहन्छन् भने कतिका दर्शकहरू पुनरेपि जननम पुनरेपि मरणम, फेरि जन्मनु फेरि मर्नुका क्रमहरू भनेको कर्मको प्रधानताको दशम भावले निर्धारण गर्ने गर्छ। तसर्थ यो दशम भाव दर्शकको कुण्डलीको आधारमा ठुलो महत्त्वपूर्ण रूपमा रहन्छ। जहाँ कर्म गर्दै गयो तब त्यसको प्रतिफलको क्रममा सकारात्मक पक्ष प्राप्त हुनेछ। जहाँ हामीले यो मानव रूपी जुन चोला जुन पाएका छौँ, जुन शरीर जुन पाएका छौँ, त्यो शरीरले शरीर मात्रम खलु धर्म साधनम भनेर भनिन्छ। यदि शरीर रह्यो भने मात्रै दर्शकहरू धर्म र धनको आगमन हुन्छ। यदि जुन कि शरीरै रहन सकेन भने न त धन, न त धर्म, न त अरू कुनै त्यस्ता खालका विधा र विषयवस्तुहरू नै रहन्छन् दर्शकहरू। त्यो भएको कारणले गर्दाखेरि तपाईँ हामीले यी विधा र यी विषयवस्तुहरूलाई मध्यनजर राख्दै अगाडि बढ्दै जाँदा कतै पीडाका पक्ष परिस्थितिहरू कुण्डलीले नै दिएको र सुखको पक्ष पनि कुण्डलीले दिएको, कर्म पनि तपाईँ हामीलाई कुण्डलीले नै दिएको परिस्थितिहरू रहन्छ। आउनुहोस्, यो क्रम सँगसँगै कुण्डलीमा दर्शक एकादश स्वभाव जसलाई हामीले आय, जुनसुकै कर्मको पनि आय, कसैले अनैतिक कर्म गरेर कमाउने आय, कसैले नैतिकवान कर्म गरेर कमाउने आय, यही भावबाट हेर्ने गरिन्छ, यही भावबाट बुझ्ने गरिन्छ, यही भावबाट मनन गर्ने गरिन्छ र यही भावबाट चिन्तन गर्ने गरिन्छ। त्यो मनन र त्यो चिन्तनको पक्ष परिस्थिति एकादश स्थानले गर्ने गर्छ दर्शकहरू। एकादश स्थान जहाँ दर्शकहरू तपाईँले के कमाइरहनु भएको छ, कस्तो कमाइराख्नु भएको छ, त्यो कमाएको चिजलाई कहाँ सही सदुपयोग गर्नुभएको छ या छैन, त्यो विषयवस्तुहरूलाई मध्यनजर गरिन्छ भने दर्शक यसै गरी बारम्बार देश विदेशको योग एवं प्लस खर्चको योगको स्थानको रूपमा मानिन्छ। परदेश गमनलाई पनि हामीले द्वादश भावबाट हेर्ने गर्छौँ। यदि यस स्थानमा पाप ग्रहहरू बसेका खण्डमा खर्च बढी र विदेशको योगहरू तात्कालीन पक्षहरूमा पर्न सक्ने अवस्थाहरू रहनेछ दर्शकहरू। कतिपय विदेशलाई कर्मको रूपमा जाने, कतिपय दर्शकहरू सरकारी माध्यमद्वारा जाने, कतिपय शिक्षा आर्जनको रूपमा जाने, कतिपय दर्शकहरू घुमफिरको रूपमा जाने भनेको बाह्रौँ भाव जसलाई हामीले द्वादश अन्तिम भावको रूपमा मानिन्छ, जहाँ तन र अनि साथसाथै जहाँ खर्चको भाव अत्यन्तै निकटस्थ रहन्छ। त्यो तन रूपी शरीरले मन रूपीलाई भनौँ एक आपसमा सामञ्जस्यता कायम गरेर नै अगाडि बढाउनुपर्छ भन्ने पनि त्यो खालको विचारहरू बाह्रौँ भावले दिने गर्छ। तसर्थ द्वादश स्थान परदेश र अनि स्वदेशको क्रमको पक्ष कर्मेश, रोगको पक्ष अष्टमेश, दाम्पत्य र पारिवारिक जीवनको पक्ष सप्तमेश, शत्रु पक्ष, रोगव्याधका पक्ष र अनि साथसाथै राजनीतिक सामाजिक क्षेत्र करिबन अष्टमेश र अनि सप्तमेशले पनि कहिलेकाहीँ निर्धारण गर्ने पनि गर्छ दर्शक पनि। तसर्थ एउटै कुण्डलीभित्र दर्शक हजारौँ कर्महरू लुकेका छन्, एउटै ग्रहभित्र हजारौँ कर्महरू लुकेका छन्। कुन विषयवस्तुहरूलाई बढी तपाईँ आफूले अगाडि बढाउने भन्ने पनि कर्मको बल प्रभावले तपाईँ आफूलाई दिने गर्छ। जहाँ सही सल्लाहको आवश्यकता पञ्चमेशले दिने गर्छ। विद्या तपाईँलाई कुन विषयवस्तुमा अगाडि बढाउनु छ, सन्तानलाई कुन विषयवस्तुमा अगाडि बढाउनु पर्नेछ, पारिवारिक सदस्य मातापिता बीचको सामञ्जस्यता कायम कसरी रहनेछ, दशमेश र चतुर्थेश र अनि साथै पञ्चमेशको युक्तिका क्रमको पक्षहरूले तपाईँ हामीलाई प्रदान गर्ने गर्छ। तसर्थ ग्रहको परिस्थिति र ग्रहको वातावरणहरूले हरहमेसा यस्ता विषयवस्तुहरूलाई मध्यनजर राख्दै गर्न खोजेका काम कमाई र उन्नतिहरूलाई सतमार्गतर्फ अभिप्रेत गर्दै लक्ष्मी प्राप्तिका क्रमहरू रहन्छन्। तसर्थ तपाईँ हामी यही विषयले पीडित छौँ।
अडचनमा छौँ, कतिपय यही विषयले सन्तान टाढा भएका अवस्था छ, कतिपय यही विषयले औषधि उपचार या खाना लाउन बस्न सही शिक्षाहरू प्रदान गर्न नसकिराखेको अवस्था परिस्थितिहरू रहेको छ। र यसमा दर्शकहरू राष्ट्रको पनि अत्यन्तै ठुलो भूमिका रहने गर्छ। यो बनाउनुमा कुण्डलीको मात्र नभएर राष्ट्रको पनि त्यो भूमिका मानव जातिहरूमा पर्दछ। अर्थात् हामीले जे मानेका छौँ त्यो मानेको व्यक्तिले नै कतै दुष्टता, अहङ्कारिता र शासकले शासकीय स्वरूपलाई सकारात्मक पक्षबाट परिवर्तनतर्फ ल्याउन नसकेको खण्डमा दर्शकहरू ग्रह गोचरहरूले पनि सद्बुद्धि दिन सक्दैनन्। दर्शकहरू कुबुद्धिहरू दिन सक्छन्। त्यो कुबुद्धिको बल प्रभावको कारणले गर्दा महँगी, भ्रष्टाचार अनि ती अन्याय अत्याचार बढ्न सक्ने भएको हुनाले दर्शकहरू तपाईँ हामीले हाम्रो कर्मलाई सुधार्दै भाग्यलाई निर्धारण गर्दै अगाडि बढौँ भन्दै आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकेको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।